सुन्दाखेरि हैन उहाँको आत्मामा चाहिँ एउटा भगवानै छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर।
भगवानै छन् जस्तो लाग्छ। त्यत्रो त्यत्रो लगेर थुनेर दुनियाँ दिवाना जेल नेल हालेर पनि हैन उहाँ एउटा भगवान जस्तै प्रकृति जस्तै भएर ठडिनु भएको छ।
उहाँलाई थुनेको केही कारण चाहिँ थाहा छ तपाईँलाई?
उहाँलाई थुनेको चाहिँ सहकारी ठग भनेर चाहिँ तर उहाँलाई थुनेको हो। तर उहाँले चाहिँ भन्नुभएको छ हैन मैले केही नै गरेको छैन तर मलाई यसरी थुनेको छ भन्नुभयो हैन।
यो त यिनीहरूले सकिन्छु भनेर यिनीहरूले गरेको हो कि सर। आरोप र पुष्टिमा जहिले पनि फरक हुन्छ, मैले भनिरहेको छु। आरोप लाउन पाइन्छ तर त्यसको पुष्टि गर्ने त प्रमाण त चाहियो नि त, तथ्य चाहियो नि।
चाहिँ रबि लामिछानेलाई चाहिँ अब आउने चुनावमा चाहिँ उस प्रधानमन्त्रीमा चाहिँ राखौँ भनेर चाहिँ मलाई यो ठुलो धोका र धारणा छ।
यदि उहाँले त्यस्तो भन्नुभएको छ भने त्यसको पुष्टि र त्यसको प्रमाण ल्याइदिए हामीलाई पुगि नै हाल्यो। त्यसपछि मैले बोल्नै पर्दैन, तपाईँहरू आफै बोलिहाल्नुहुन्छ।
प्रधानमन्त्री शेरबहादुर हैन उहाँहरूले चाहिँ जस्तो जस्तो भने पनि गर्न सक्ने हुनुहुन्छ उहाँ हैन। अनि उनीहरूको हातमा कानुन भएकोले गर्दाखेरि मैले जसो गर्दा हुन्छ भनेर चाहिँ लगेर उहाँलाई एकलौटी पारेर थुनेको जस्तो लाग्छ सर मलाई।
तपाईँले एक दिनमा 3 करोड हस्ताक्षर अभियान चलाएर सङ्कलन गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ अब आउने 84मा देशको पहिलो दल भएर जन्मिनु होला र यो राष्ट्रको लागि, यो देशको लागि केही गर्नु होला। त्यो बाहेक मेरो शब्द केही पनि छैन।
इमान्दार मान्छेलाई चाहिँ बस्न दिएको छैन।
यहाँ तपाईँले हस्ताक्षर गर्नुभयो।
हजुर मैले गरिसकेँ। नागरिकता पनि चाहिन्छ भने म लिएरै आएको छु, अहिले पनि छ नागरिकता।
जेलभित्र राखेर चाहिँ तपाईँको प्रमाण खोजेर हुन्छ, कतैबाट निकाल्न पाइन्छ कि फसाउन पाइन्छ कि भनेर राज्य लागेको छ क्या सर अहिले।
जस्तै तपाईँहरू अहिले
हिजो तपाईँको चाहिँ रबि लामिछानेले हामीलाई सक्छ भन्ने उनीहरू आत्तिए, रबि लामिछानेलाई तपाईँको चाहिँ बिना प्रमाण लगाएर त्यहाँ अहिले लगेर चाहिँ अनुसन्धानको नाममा कारागारमा राखिरहेछन्। तर पनि जनताको मतभन्दा ठुलो चाहिँ केही पनि छैन भन्ने एउटा चाहिँ त्यो मनसायले चाहिँ त्यो गर्न खोजेको हो। अब यतिले गर्दा पनि उनीहरू आत्तिरहेछन् त आत्तिन त अस्ति त्यो रातो त्यो निलो कलरको त्यो रङ देख्दा पनि आत्तिएको थियो नि सदनमा। आत्तिनु र धरपकड गरेर चाहिँ थुन्नु बाहेक केही छैन। अस्ति रमा बस्नेतलाई पनि थुनिए होइन, हुन त उहाँको शब्दहरू केही त्यस्तै थियो, तर पनि उता चितवनमा तपाईँको चाहिँ हाम्रो कङ्ग्रेसको चाहिँ जिल्ला सभापतिज्यूले चाहिँ विज्ञप्ति निकालिदिनु भयो भनेको त आत्तिएर हो नि सर। तर राज्यले षड्यन्त्र रचेर तपाईँको चाहिँ आरोपलाई पुष्टि गर्न नसकेर निरन्तर चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्ने सक्थ्यो। तर चाहिँ खासमा यो राजनीतिक दललाई भर्खर उम्रिँदै गरेको एउटा राजनीतिक दललाई चाहिँ सकाइदिउँ, तर राज्यभन्दा जनताभन्दा माथि राज्य छैन होइन। अनि भोलि त देख्ला सही पख्ला सही भनेर त जनताले पनि एउटा त त्यो किसिमको त मनिषा कोइरालाजी आएर चाहिँ हस्ताक्षर गरेर जानुभएको छ। उहाँले भन्नुभएको छ होइन, साँच्ची नै रबि लामिछानेमाथि चाहिँ साँच्ची नै अन्याय भएको राज्य लागेको छ, यसको विरुद्धमा म आएको हो भनेर चाहिँ उहाँले हस्ताक्षर गरेर रबि लामिछानेमाथि अन्याय भएको छ भनेर एकैबद्धता पनि जनाउनु गयो। साथसाथै मेरो बुझाइमा उहाँले के गर्नुभयो भने उहाँको सिद्धान्तलाई चाहिँ उहाँका चाहिँ भनौँ न पुर्खाको सिद्धान्तलाई फलो गरिरहेका त्यो दललाई पनि उहाँले एउटा चाहिँ के झट्का चाहिँ दिनुभयो भने अब पनि सुध्र है, तिमीहरूको सुध्रिने पालो आइसक्यो, अब सुध्र, अब तिमीहरू सुध्रेन भने जसको सिद्धान्तमा तिमीहरू अहिलेसम्म बाँचिरहेछौ नि अब ती पुस्ता पनि यतातिर डाइभर्ट हुँदैछ, वैकल्पिक शक्ति खोज्दैछ। वैकल्पिक राजनीतिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आज जन्मेको, यी अहिले भएका दलहरूले राम्रो कार्य नगरेर जनताले आशा गरेका कुराहरू चाहिँ जनताले जुन
कहाँबाट आउनुभयो? घर कहाँबाट आउनुभयो?
घर मेरो ओखलढुङ्गा हो, ओखलढुङ्गा हो।
ओखलढुङ्गा हो। के गर्न आउनुभएको? तपाईँ पनि साइन गर्न आउनुभएको हो?
हजुर।
के भन्नुहुन्छ, किन साइन गर्न आउनुभयो?
किन साइन भन्ने चाहिँ रबि लामिछानेलाई चाहिँ अब आउने चुनावमा चाहिँ उस प्रधानमन्त्रीमा चाहिँ राखौँ भनेर चाहिँ मलाई यो ठुलो धोका र धारणा छ। उहाँले मलाई चिने पनि नचिने पनि म चाहिँ उहाँलाई असाध्यै नै गरी चिन्छु।
किन कसरी चिन्नुभयो रबि लामिछाने कस्तो लाग्छ? यति बेला चाहिँ रबि लामिछानेलाई अन्याय भयो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हस्ताक्षर अभियान चलाइरहेको छ, तपाईँले पनि हस्ताक्षर गर्नुभएको छ।
हजुर हजुर।
ठ्याक्कै भन्नुहोस् त, रबि लामिछानेलाई कसरी चिन्नुहुन्छ?
म चाहिँ कसरी चिन्छु भने नि उहाँको वातावरण सबै जनताले रुचाएको देख्दाखेरि उहाँले भनेको सुन्दाखेरि हैन उहाँको आत्मामा चाहिँ एउटा भगवानै छन् जस्तो लाग्छ मलाई।
हजुर हजुर।
भगवानै छन् जस्तो लाग्छ। त्यत्रो त्यत्रो लगेर थुनेर दुनियाँ दिवाना जेल नेल हालेर पनि हैन उहाँ एउटा भगवान जस्तै प्रकृति जस्तै भएर ठडिनु भएको छ।
उहाँलाई थुनेको केही कारण चाहिँ थाहा छ तपाईँलाई?
उहाँलाई थुनेको चाहिँ सहकारी ठग भनेर चाहिँ तर उहाँलाई थुनेको हो। तर उहाँले चाहिँ भन्नुभएको छ हैन मैले केही नै गरेको छैन तर मलाई यसरी थुनेको छ भन्नुभयो हैन। तर त्यस्तोमा चाहिँ उहाँहरूको चाहिँ हात परेको हुनाले गर्दा थुनेको त खास गरी उहाँको चाहिँ उहाँहरू मन्त्री प्रधानमन्त्री शेरबहादुर हैन उहाँहरूले चाहिँ जस्तो जस्तो भने पनि गर्न सक्ने हुनुहुन्छ उहाँ हैन।
ए हजुर हजुर।
अनि उनीहरूको हातमा कानुन भएकोले गर्दाखेरि मैले जसो गर्दा नि हुन्छ भनेर चाहिँ लगेर उहाँलाई एकलौटी पारेर थुनेको जस्तो लाग्छ सर मलाई।
भनेपछि तपाईँको विचारमा चाहिँ इमान्दार मान्छेलाई दुःख दिइरहेछन्, ठगहरू चाहिँ भागिरहेछन् भन्ने हो?
दुःख दिइरहेछ। हो, मेरो सोचेको लागि चाहिँ इमान्दार मान्छेलाई चाहिँ बस्न दिएको छैन।
यहाँ तपाईँले हस्ताक्षर गर्नुभयो।
हजुर, मैले गरिसकेँ। नागरिकता पनि चाहिन्छ भने म लिएरै आएको छु, अहिले पनि छ नागरिकता मेरो साथमै छ, नागरिकता छ मेरो साथमा। तर उहाँलाई चाहिँ मैले उहाँ पहिला चुनावमा उहाँ पुग्दाखेरि पनि हामीले घन्टीमा दिनुपर्छ भोट भनेर घन्टीमा भोट हालेको ला, घन्टीमा भोट हालेको हामीले।
यहाँ चाहिँ के
यो हाम्रो चाहिँ खास गरी काठमाडौँ, भक्तपुर, ललितपुर तिनवटा जिल्लामा 13वटा ठाउँमा चाहिँ हामीले कन्टिन्यू 2 महिनासम्म चाहिँ हाम्रो यो हस्ताक्षर बुथहरू सञ्चालन भइरहेको छ। मैले पहिला पनि जानकारी गराएको थिएँ। त्यही अन्तर्गत नै हामीले चाहिँ यहाँ कोटेश्वर चोकैमा यो हाम्रो चाहिँ 2 महिनासम्म यहाँनिर यही स्थानमा चाहिँ हाम्रो चाहिँ कन्टिन्यू निरन्तर यो ठाउँमा चाहिँ हामीले चाहिँ बुथ यो सञ्चालन भइरहेको छ।
जसरी यो अहिले हस्ताक्षर कार्यक्रम तपाईँहरूको एकदम भव्य र सभ्य भनिरहनु भएको छ, तर सदनमा पनि विरोध भइरहेको छ यही विषयलाई लिएर, होइन? के भन्नुहुन्छ तपाईँ? तपाईँको भनाइ के छ?
अब सर यस्तो हुन्छ कि आत्तेपछि त विरोध गर्ने र तपाईँको चाहिँ धरपकड गर्ने बाहेक अहिलेसम्म यो राज्यले सरकारले गरेको के छ र? हिजो तपाईँको चाहिँ रबि लामिछानेले हामीलाई सक्छ भन्ने उनीहरू आत्तिए, रबि लामिछानेलाई तपाईँको चाहिँ बिना प्रमाण लगाएर त्यहाँ अहिले लगेर चाहिँ अनुसन्धानको नाममा कारागारमा राखिरहेछन्। अब यसले पनि उहाँलाई राज्यले रबि लामिछानेले तपाईँको चाहिँ हस्ताक्षर के अरे कारागारमा हुँदाहुँदै अब यो हस्ताक्षर अभियानले पनि रबि लामिछाने पार्टी सभापति छुट्ने चाहिँ होइन, तर पनि जनताको मतभन्दा ठुलो चाहिँ केही पनि छैन भन्ने एउटा चाहिँ त्यो मनसायले चाहिँ त्यो गर्न खोजेको। अब यतिले गर्दा पनि उनीहरू आत्तिरहेछन् त आत्तिन त अस्ति त्यो रातो त्यो निलो कलरको त्यो रङ देख्दा पनि आत्तिएको थियो नि सदनमा। आत्तिनु र धरपकड गरेर चाहिँ थुन्नु बाहेक केही छैन। अस्ति रमा बस्नेतलाई पनि थुनिए होइन, हुन त उहाँको शब्दहरू केही त्यस्तै थियो, तर पनि लोकतन्त्रमा बोल्ने अधिकार त छ नि त, विरोध गर्ने अधिकार छ। विरोध गर्दैमा तपाईँको चाहिँ कसैलाई अन्याय भयो भनेर चाहिँ एउटा शान्तिपूर्ण हस्ताक्षर यो गर्दैमा तपाईँको चाहिँ सदनबाटै बोल्नुपर्ने अवस्था आयो। उता चितवनमा तपाईँको चाहिँ हाम्रो कङ्ग्रेसको चाहिँ जिल्ला सभापतिज्यूले चाहिँ विज्ञप्ति निकालिदिनु भयो भनेको त आत्तेर हो नि सर, सकियो भन्ने आत्तिसके त।
जसरी तपाईँहरू चाहिँ भन्नुभएको छ अन्याय भयो भन्नुहुन्छ, तर कतिपय अब ठुला दलका ठुला नेताहरूले पनि ठगी भएकै हो, सहकारी ठग भन्ने आरोपहरू पनि लगाइरहेका छन् पार्टी सभापतिलाई। यति बेला उहाँ न्यायिक लडाइँ पनि लडिरहनु भएको छ। कता कता यो बाहिर तपाईँहरूको रविप्रतिको मात्रै यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ रोइलो हो कि भन्ने आरोप पनि छ।
सर आरोप र पुष्टिमा फरक हुन्छ सर। आरोप त मैले अहिले भर्खर तपाईँलाई लगाइदिन्छु, जे पनि लाउन पाइयो त, आरोप लाउन पाइयो, तर राज्यले षड्यन्त्र रचेर तपाईँको चाहिँ आरोपलाई पुष्टि गर्न नसकेर निरन्तर चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्ने सक्थ्यो। तर चाहिँ खासमा यो राजनीतिक दललाई भर्खर उम्रिँदै गरेको एउटा राजनीतिक दललाई चाहिँ सकाइदिउँ, एउटा युवा जो चाहिँ तपाईँको ऐस विलासतमा बसेर नेपालमा केही गर्छु भनेर एउटा पार्टी खोलेर आज जुन किसिमको चाहिँ उसले खेप्नु परिरहेछ नि, यो त यिनीहरूले सकिन्छु भनेर यिनीहरूले गरेको हो कि सर। आरोप र पुष्टिमा जहिले पनि फरक हुन्छ, मैले भनिरहेको छु। आरोप लाउन पाइन्छ तर त्यसको पुष्टि गर्ने त प्रमाण त चाहियो नि त, तथ्य चाहियो नि त। बिना तथ्य जेलभित्र राखेर चाहिँ तपाईँको प्रमाण खोजेर हुन्छ, कतैबाट निकाल्न पाइन्छ कि फसाउन पाइन्छ कि भनेर राज्य लागेको छ क्या सर अहिले।
जसरी तपाईँहरू अहिले जुन यो हस्ताक्षर अभियान चाहिँ चलाइरहनु भएको छ, आज दोस्रो हप्ता पनि भइसकेको छ क्यारे। अब कसै कसैले माननीयहरूले नै यस्ता हस्ताक्षर त म एक दिनमा 3 करोड गरिदिन्छु भन्ने अभिव्यक्तिहरू सुन्नु भएको छ। एउटै व्यक्तिले पनि दशौँ पटक गरेको भन्ने आरोप पनि लागेको छ।
उहाँलाई अब उहाँ जो माननीयज्यू हुनुहुन्छ उहाँको मैले नाम पनि लिन चाहिनँ। उहाँ माननीयज्यूलाई मैले के भने भने तपाईँले एक दिनमा 3 करोड हस्ताक्षर अभियान चलाएर सङ्कलन गर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ अब आउने 84मा देशको पहिलो दल भएर जन्मिनु होला र यो राष्ट्रको लागि यो देशको लागि केही गर्नु होला। त्यो बाहेक मेरो शब्द केही पनि छैन।
होइन, यो हस्ताक्षरले रवि दाई छुट्छ?
मैले अघि पनि भने छोड्दैन, तर यसले चाहिँ एउटा चाहिँ के हुन्छ भने अहिले तपाईँको जति पनि सदनमा अथवा चाहिँ हाम्रा चाहिँ मान्यज्यूहरू हुन्छन्, जति पनि देशलाई सदन मार्फत चाहिँ चलाउने चाहिँ सांसदहरू हुनुहुन्छ, उहाँहरू कसरी चाहिँ चुनिएर गए त? जनताको मतबाट हो नि त। भनेको जनताको मत र हस्ताक्षर एउटै होइन। त्यति बेला औँठा र तपाईँको मतपत्रमा त्यो लाउने हो, हस्ताक्षर पनि त्यही हो नि त। जनताले नै हस्ताक्षर गरेर तपाईँको चाहिँ 30 लाख 40 लाख 50 लाख जनताले हस्ताक्षर गरेर भोलि रविमाथि साँच्चै नै अन्याय भएको छ, राज्यले साँच्चै नै राजनीतिक प्रतिशोध साधेको छ भनेर जनताले हस्ताक्षर गरेर पुष्टि गरिसकेपछि उहाँहरूले नछोड्ने छोड्ने उहाँको कुरा भयो, तर राज्यभन्दा जनताभन्दा माथि राज्य छैन होइन। अनि भोलि त देख्ला सही पख्ला सही भनेर त जनताले पनि एउटा त त्यो किसिमको त उहाँहरूलाई त एउटा चाहिँ दबाब दिएको हो नि त, त्यो पनि बुझ्नु पऱ्यो नि त उहाँहरूले।
जस्तै अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको हस्ताक्षर कार्यक्रममा कस्ता कस्ता व्यक्तिहरूको चाहिँ उपस्थित छ यति बेला?
अब आज भर्खर नै हाम्रो पार्टी कार्यालयमा चाहिँ अब जसको सिद्धान्तमा कुनै राजनीतिक दल अहिलेसम्म पनि चलिरहेको छ, जसको सिद्धान्तलाई प्रत्येक मञ्चमा गएर चाहिँ उहाँले आफ्नो अभिव्यक्ति राख्नु, भाषण ठोक्नुभन्दा अगाडि चाहिँ तपाईँको चाहिँ हामी फलानाको सिद्धान्तमा चलिरहेछौँ भन्छ, उहाँकै तपाईँको चाहिँ भनौँ न नयाँ पुस्ता आउँदा पुस्ता उहाँकै पुस्ताहरू पनि आज चाहिँ मनिषा कोइरालाजी आएर चाहिँ हस्ताक्षर गरेर जानुभएको छ। उहाँले भन्नुभएको छ होइन, साँच्ची नै रवि लामिछानेमाथि चाहिँ साँच्ची नै अन्याय भएको राज्य लागेको छ, यसको विरुद्धमा म आएको हो भनेर चाहिँ उहाँले हस्ताक्षर गरेर रवि लामिछानेमाथि अन्याय भएको छ भनेर एकैबद्धता पनि जनाउनु गयो। साथसाथै मेरो बुझाइमा उहाँले के गर्नुभयो भने उहाँको सिद्धान्तलाई चाहिँ उहाँका चाहिँ भनौँ न पुर्खाको सिद्धान्तलाई फलो गरिरहेका त्यो दललाई पनि उहाँले एउटा चाहिँ के झट्का चाहिँ दिनुभयो भने अब पनि सुध्र है, तिमीहरूको सुध्रिने पालो आइसक्यो, अब सुध्र, अब तिमीहरू सुध्रेन भने जसको सिद्धान्तमा तिमीहरू अहिलेसम्म बाँचिरहेछौ नि, अब ती पुस्ता पनि यतातिर डाइभर्ट हुँदैछ, वैकल्पिक शक्ति खोज्दैछ। वैकल्पिक राजनीतिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी आज जन्मेको, यी अहिले भएका दलहरूले राम्रो कार्य नगरेर जनताले आशा गरेका कुराहरू चाहिँ जनताले जुन आशा गरेर उहाँहरूलाई माथि पठाए, एउटा राज्य सञ्चालन गर्ने ठाउँमा चाहिँ पठाए, त्यो ठाउँबाट त्यो लेभलको उनीहरूले गर्न नसकेर आफै भ्रष्टाचार गरेर आफ्नो भुँडी ठुलो बनाएर होइन, आफैले चाहिँ एउटा भनौँ न अकुत सम्पत्ति कमाएर चाहिँ उनीहरूले त्यो जुन जनताले दिएका जुन मत थिए त्यसको चाहिँ सदुपयोग नगरेको कारणले नै आज वैकल्पिक शक्ति जन्मेको हो नि त। त्यो भएको कारणले मनिषा कोइरालाज्यूलाई म आज एउटा धन्यवाद पनि दिन चाहन्छु। के धन्यवाद दिन चाहन्छु भने उहाँले एकबद्धता त जनाउनु भयो, साथसाथै उहाँले चाहिँ आफ्नो एउटा चाहिँ जुन पुस्ताको चाहिँ जुन एउटा विचार छ त्यो विचारमा अहिले पनि जुन राजनीतिक दल टेकेर हिँडिरहेछ उहाँको चाहिँ गुणगान हुन्छ होइन, त्यसलाई पनि एउटा झकझकाउने काम चाहिँ गर्नुभएको छ। सुध्र है, अब पनि बेला छ, अहिले पनि जनताले के खोजिरहेछ बुझ है भन्ने चाहिँ झकझकाउनु भएको छ।
साधनजी, हिजो मात्रै संसदमा एउटा प्रश्न उठेछ, तपाईँको सभापति पनि भिजिट भिसामा अमेरिका जानुभएको भनेर गृहमन्त्रीले प्रश्न उठाउनु भएको छ, यस विषयलाई कसरी लिनुभएको छ?
अब गृहमन्त्रीज्यू लगायत अब धेरै मन्त्रीज्यू लगायत सांसदज्यूहरू होइन, अब उहाँहरूको ती कुराहरू त तपाईँहरूलाई थाहा नै छँदैछ। सदन बल्ल बल्ल हेर्न लायक सुन्न लायक भएको थियो, अहिले फेरि आरोप र प्रत्यारोप र अब मोटामोटी केही छिनमा फेरि कुर्सी हानानसम्म पनि पुग्न बेर छैन होइन। त्यस्ता कुरालाई मैले कुनै पनि टिप्पणी गरिनँ। यदि उहाँले त्यस्तो भन्नुभएको छ भने त्यसको पुष्टि र त्यसको प्रमाण ल्याइदिए हामीलाई पुगि नै हाल्यो, त्यसपछि मैले बोल्नै पर्दैन, तपाईँहरू आफै बोलिहाल्नुहुन्छ। अहिले प्रमाण नभएर त हो नि होइन।
यही विषयमा जस्तै तपाईँहरूकै पार्टी सभापति रवि लामिछानेले एउटा टेलिभिजनमै भन्नुभएको छ त म भिजिट भिसामा गएको हो भनेर त आफैले भन्नुभएको छ, फेरि उहाँले पनि हिजो भनिदिनु भयो, यो के हो खासमा?
अब त्यति बेलाको सिचुएसन ठ्याक्क सर मलाई पनि अहिले थाहा भएन होइन, मैले यो अहिले चाहिँ अब मिडियामा मलाई थाहा नभएको कुरा मैले बोल्न मिल्दैन होइन। अब त्यति बेला उहाँले त्यसरी बोल्नु भएको छ भने भिजिट भिसामा त्यो बेलामा कस्तो किसिमको भिजिट भिसा थियो, अब अहिले त तपाईँको त दुबई भिजिट भिसामा गएर 50,000 तपाईँको चाहिँ त्यहाँ कार्यक्रम भनौँ न एयरपोर्टमा चाहिँ लिएर त्यहाँबाट त्यहीँ जाने अनि त्यहीँ बस्ने त्यहीँ लुक्ने त्यस्ता सेटिङका च्यानलहरू अहिले धेरै छन् जुन अहिले बाहिर आइरहेछन् होइन। अहिलेको भिजिट भिसा प्रकरण भनेको त्यो प्रकरण हो, त्यति बेलाको कस्तो थियो त्यो मलाई थाहा भएन, कस्तो किसिमलाई भिजिट भिसा भन्ने होइन। जस्तो हामीले कुनै बेला तपाईँको अब यो कालो कालोलाई, यो कालोको पनि जेड ब्ल्याक र नर्मल ब्ल्याक भन्ने हुन्छ कि कलर होइन, यसको पनि प्रकार हुन्छ, त्यो कस्तो खाले त्यो विषयमा मलाई सर त्यति ज्ञान भएन।
अब कसरी अगाडि बढ्छ यो तपाईँहरूको हस्ताक्षर अभियान?
लोकेसन भन्ने। अब हाम्रो चाहिँ यसलाई चाहिँ हामी मिनिमम पनि 2 महिनासम्म चाहिँ हामीले चाहिँ यसमा चाहिँ कन्टिन्यू गर्ने चाहिँ हामीले विचार गरिरहेछौँ। हाम्रो कन्टिन्यू हुन्छ। हामीले कुनै पनि यहाँ भनौँ न अब मिडियातिर कता कता आइरहेको थियो जबरजस्ती बोलाएर चाहिँ ल अब आउनुहोस् हस्ताक्षर गर्नु भनेर यताउता दुनियाँ हामीले त्यसैले अहिले तपाईँहरू यहाँ हेर्नु उभिनु भएको छ होइन, हामीले जबरजस्ती कसैलाई पनि गरेका छैनौँ। उहाँहरूले आएर रवि लामिछानेमाथि साँच्चै नै चाहिँ राजनीतिक प्रतिशोध राखेको, राज्यले उहाँमाथि अन्याय भएको भनेर जनता आफै आइरहेछ क्या, हामीले जबरजस्ती गर्नु पर्दैन।